कोशी विशेष, कोशी प्रदेश विशेष जानकारी आजको क्लासमा हामी गर्दैछौँ। कोशी प्रदेशको स्थापना नेपालको संविधान लागू भएदेखि नै स्थापना भयो। प्रदेश स्थापना चाहिँ संविधानले नै 7 प्रदेशमा विभाजन गर्ने भनेपछि प्रदेश स्थापना भएका हुन्। 2072 असोज 3 गते कोशी प्रदेशको स्थापना गरियो। प्रदेश स्थापना नेपालको संविधान लागू भएकै दिनमा 2072 साल असोज 3 गते कोशी प्रदेशको स्थापना गरियो। र कोशी प्रदेशलाई पहिले हामी 1 नम्बर प्रदेश भनेर चिन्दै आइरहेका थियौँ। लामो समयपछि मात्रै प्रदेशको नामाङ्करण भएको थियो। कोशी प्रदेशको नामाङ्करण 1 नम्बर प्रदेशबाट कोशी प्रदेश भएको वा नामाङ्करण भएको चाहिँ 2079 फागुन 17 गते। नामाङ्करण 79 फागुन 17 मा भएको थियो। नामाङ्करण 79 फागुन 17, 2079 फागुन 17 मा कोशी प्रदेशको नामाङ्करण भएको थियो। कोशी प्रदेशको राजधानी चाहिँ विराटनगर छ। प्रदेश राजधानी विराटनगरमा रहेको छ। 2076 साल वैशाख 23 गते प्रदेश राजधानी घोषणा गरिएको। कोशी प्रदेशको प्रदेश राजधानी विराटनगर। प्रदेश राजधानी विराटनगर, विराटनगरमा रहेको छ। अस्थायी रूपले र स्थायी रूपले दुई पटक घोषणा भएको थियो। हामी अब स्थायी रूपमा घोषणा भएको चाहिँ 76 वैशाख 23 मा हो। घोषणा भएको 76 वैशाख 23 मा, 2076 साल वैशाख 23 गते स्थायी रूपमा प्रदेश राजधानी विराटनगर भनेर घोषणा गरिएको थियो। कोशी प्रदेशमा प्रदेश प्रमुख, अहिले प्रदेश प्रमुख चाहिँ परशुराम खापुङ भन्ने छन्। हालका प्रदेश प्रमुख भन्यो भने परशुराम खापुङ। प्रदेश प्रमुख चाहिँ परशुराम खापुङ प्रदेश प्रमुख रहेका छन्। कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत बहादुर कार्की। अहिलेका हालका मुख्यमन्त्री भन्यो भने हिक्मत बहादुर कार्की। परशुराम खापुङ चाहिँ प्रदेश प्रमुख भए, मुख्यमन्त्री हिक्मत बहादुर कार्की। मुख्यमन्त्री हिक्मत बहादुर कार्की। अब कोशी प्रदेशको क्षेत्रफल, कोशी प्रदेशको अक्षांश चाहिँ 26 डिग्रीदेखि 28 डिग्रीको अक्षांशमा छ। अक्षांश र देशान्तरको कुरा गर्दाखेरि 26 डिग्रीदेखि 28 डिग्रीको अक्षांशमा, उत्तरी अक्षांशमा अवस्थित रहेको छ। अक्षांश 26 डिग्रीदेखि 28 डिग्रीसम्मको उत्तरी अक्षांशमा कोशी रहेको छ भने कोशीको देशान्तर 86 देखि 88 सम्मको देशान्तरमा छ। देशान्तर चाहिँ 86 डिग्रीदेखि 88 डिग्रीको पूर्वी देशान्तरमा। देशान्तर भन्ने बित्तिकै नेपालको पनि पूर्वी देशान्तर नै हो, कोशीको पनि पूर्वी देशान्तर, समग्र नेपालको नै देशान्तर पूर्वी र अक्षांश उत्तरी हुन्छ। यसमा कोशीको पनि उत्तरी अक्षांशमा अवस्थित रहेको छ भने पूर्वी देशान्तरमा अवस्थित रहेको छ। क्षेत्रफल कति छ त कोशीको? 29,905 वर्ग किलोमिटर। क्षेत्रफल चाहिँ 29,905 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफल 29,905 वर्ग किलोमिटर, 29,905 वर्ग किलोमिटर प्रदेशको क्षेत्रफल रहेको छ। यो क्षेत्रफल भनेको नेपालको समग्र क्षेत्रफलको 17.60% हो। कोशीले मात्रै ओगटेको नेपालको समग्र क्षेत्रफलको 17.60%, 17.60% रहेको छ। यो 29,905 वर्ग किलोमिटर भनेको नेपालको समग्र क्षेत्रफलको 17.60% हुन आउँछ। कोशी प्रदेशमा निर्वाचन क्षेत्र प्रतिनिधि सभातर्फ 28वटा निर्वाचन क्षेत्र छन्। प्रतिनिधि सभातर्फ 28वटा निर्वाचन क्षेत्र छन् भने प्रदेश सभातर्फ चाहिँ त्यसको ठ्याक्कै डबल हुन्छ, 56,000 निर्वाचन क्षेत्रफल। कोशी प्रदेशको क्षेत्रफल 25,905 है, 29 होइन सरी, 25,000, 25 गर्नु त्यसलाई 25 गर्नु। निर्वाचन क्षेत्रमा चाहिँ निर्वाचन क्षेत्रमा दुईवटा हुन्छन्, प्रतिनिधि सभातर्फ र प्रदेश सभातर्फ भन्ने। प्रतिनिधि सभातर्फ अहिले जुन हाम्रो चुनाव भइरहेको छ, भइसक्यो, मतगणना सार्वजनिक हुँदैछ, यो भनेको प्रतिनिधि सभातर्फको हो। प्रतिनिधि सभातर्फ चाहिँ 28वटा छन् भने यसको ठ्याक्कै डबल हुन्छन् प्रदेश सभामा। प्रतिनिधि सभातर्फ 28वटा निर्वाचन क्षेत्रहरू छन् भने प्रदेश सभामा यसको दोब्बर हुन्छ। प्रदेश सभामा निर्वाचन क्षेत्र 56वटा निर्वाचन क्षेत्र प्रदेश सभामा रहेका छन्। ल, पहिलो स्लाइडमा यति हेरौँ है कोशीको। माथिको, ल मैले माथिको देखाउँछु एकचोटि। आज फर्स्ट स्लाइड हामीले यहाँदेखि नै सुरु गरेको। कोशी विशेष स्थापना 72 असोज 3 मा भएको थियो। नामाङ्कन चाहिँ 79 फागुन 17 मा, प्रदेश राजधानी विराटनगर 76 वैशाख 23 मा घोषणा गरिएको। प्रदेश प्रमुख चाहिँ परशुराम थापा, मुख्यमन्त्री हिक्मत बहादुर कार्की। अक्षांश 26 देखि 28 डिग्री उत्तरी, देशान्तर 86 देखि 88 पूर्वी। क्षेत्रफल 25,905 वर्ग किलोमिटर। निर्वाचन क्षेत्र प्रतिनिधि सभातर्फ 28वटा र प्रदेश सभातर्फ 56वटा निर्वाचन क्षेत्रहरू रहेका छन् भन्ने। अब यसपछि सिमानाको कुरा गर्छौँ हामी कोशीको। ल यतिसम्म लेख्नुहोस् त। सकियो। अब सिमानामा जाउँ। कोशी प्रदेशको सिमाना भारत र चीन दुवैलाई छोएको छ कोशी प्रदेशले। कोशी प्रदेशको पूर्वतर्फ चाहिँ भारतको, नेपालकै पूर्वतर्फ भारतको सिक्किम र पश्चिम बङ्गाल पर्थे। कोशीको पनि पूर्वतर्फ भारतको सिक्किम र पश्चिम बङ्गाल। पूर्वतर्फ भारतको सिक्किम र पश्चिम बङ्गाल, भारतको सिक्किम र पश्चिम बङ्गाल छन्। नेपालकै पूर्वतर्फ चाहिँ यी भारतका दुईवटा प्रदेश सिक्किम र पश्चिम बङ्गाल हुन्। कोशीको पनि पूर्वतर्फ सिक्किम र पश्चिम बङ्गाल नै भयो। कोशीको पश्चिमतर्फ बागमती प्रदेश र मधेस प्रदेश दुईवटा प्रदेश रहेका छन्। पश्चिमतर्फ चाहिँ बागमती र मधेस प्रदेश, बागमती प्रदेश र मधेस प्रदेश कोशी प्रदेशको पश्चिमतर्फ रहेका छन्। कोशी प्रदेशको उत्तरमा चाहिँ चीनै पर्यो, चीनको स्वशासित क्षेत्र तिब्बत, उत्तरमा तिब्बत नै पर्यो। कोशी प्रदेशको उत्तरतिर चीनको स्वशासित क्षेत्र तिब्बत पर्छ र कोशी प्रदेशको सिमानाको हिसाबमा चाहिँ नेभिगेसनको हिसाबमा कोशी प्रदेशको दक्षिणतिर मधेस पनि पर्छ, प्लस दक्षिणतिर त बिहार पनि पर्यो, भारतको बिहार पनि पर्यो, मधेस प्रदेश पनि पर्यो। मधेस प्रदेश पश्चिममा पनि मधेस प्रदेश पर्यो, दक्षिणतिर पनि मधेस प्रदेश र बिहार क्षेत्र पर्छ।
यो भयो कोशी प्रदेशको सिमाना। अब कोशी प्रदेशमा जिल्लाहरू सङ्ख्या कति छन्? सबैभन्दा धेरै जिल्ला भएको कोशी प्रदेशमा हो। जिल्ला सङ्ख्या कति छन् भन्नु त? कोशी प्रदेशमा जिल्लाहरूको सङ्ख्या कति रहेको छ? 14 वटा। नेपालको सबभन्दा धेरै जिल्ला भएको प्रदेश पनि कोशी प्रदेश हो। जिल्ला सङ्ख्या चाहिँ कति छन् त? 14 वटा जिल्ला सङ्ख्याहरू रहेका छन्। कोशी प्रदेशमा जिल्ला सङ्ख्या 14 वटा, जिल्ला सङ्ख्या 14 वटा। 14 वटा जिल्लाहरू नै हामीले सम्झिनुपर्छ। ती जिल्लाको केही विशेषता छ भने पनि सम्झिनुपर्छ। पहिलो नम्बरमा ताप्लेजुङ, ताप्लेजुङ, ताप्लेजुङ भयो। नेपालको सबभन्दा पूर्वी जिल्ला ताप्लेजुङ हो। कोशी प्रदेशको पनि सबैभन्दा पूर्वी जिल्ला भयो र कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला पनि ताप्लेजुङ हो। क्षेत्रफलको हिसाबमा सबभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो। धेरै हिमताल भएको जिल्ला पनि ताप्लेजुङ हो। नेपालकै पूर्वी जिल्ला भन्ने बित्तिकै कोशीको पनि पूर्वी जिल्ला भइ नै हाल्यो। ताप्लेजुङ चाहिँ नेपालकै सबैभन्दा पूर्वी जिल्ला भयो ताप्लेजुङ भने कोशी प्रदेशको पनि हुने भइ नै हाल्यो। अर्को ताप्लेजुङ भनेको कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताते, कोशीका ठुलो र सानो जिल्ला। कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला पनि ताप्लेजुङ। कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ। नेपालकै सबैभन्दा धेरै हिमताल रहेको जिल्ला ताप्लेजुङ। नेपालकै सबभन्दा धेरै हिमताल भयो भने कोशी प्रदेशमा पनि हुने भइ नै हाल्यो। त्यसो ताप्लेजुङ भनेको नेपालको सबभन्दा धेरै हिमताल रहेको जिल्ला, नेपालको सबैभन्दा धेरै वा नेपालमा सबैभन्दा धेरै हिमताल भन्दा मिल्छ। नेपालमा सबैभन्दा धेरै हिमताल भएको जिल्ला पनि ताप्लेजुङ जिल्ला। नेपालको सबभन्दा पूर्वी जिल्ला भयो ताप्लेजुङ जिल्ला। ताप्लेजुङको लेलेप भन्ने ठाउँ नेपालको सबभन्दा पूर्वी क्षेत्र भयो। ताप्लेजुङको लेलेप भन्ने ठाउँ, कोलाम चुङ्गला नाकाको लेलेप भन्ने ठाउँ चाहिँ नेपालको सबभन्दा पूर्वी सिमाना हो। त्यसैले ताप्लेजुङमा पर्ने भयो। कोशी प्रदेशको सबैभन्दा ठुलो क्षेत्रफलको हिसाबमा कोशी प्रदेशको सबभन्दा ठुलो जिल्ला ताप्लेजुङ, सानो तेह्रथुम ताते ताप्लेजुङ 3646 वर्ग किलोमिटर ताप्लेजुङ जिल्लाको क्षेत्रफल रहेको छ। 3646 वर्ग किलोमिटर यसको क्षेत्रफल, 3646 वर्ग किलोमिटर। सबैको क्षेत्रफल सम्झिनु पर्दैन, कोशीको सबैभन्दा ठुलो भएको कारणले गर्दा ताप्लेजुङको क्षेत्रफल सम्झिनु पर्यो र टप 5 मा पनि ताप्लेजुङ पर्ने भयो। त्यसैले ताप्लेजुङको क्षेत्रफल सम्झिनु। ठुलो जिल्ला भयो, धेरै हिमताल भएको जिल्ला भयो, नेपालको सबभन्दा पूर्वी जिल्ला पनि ताप्लेजुङ भयो। दोस्रो रहेको छ पाँचथर। पाँचथर जिल्लालाई चाहिँ कसरी सम्झिने? पाँचथर जिल्लाको सम्झिनु पर्ने एउटै कारण छ, राष्ट्रिय परिचय पत्र। राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको जिल्ला पाँचथर। सबैभन्दा पहिले राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको पाँचथर जिल्लाबाट। सबैभन्दा पहिले पाँचथरलाई सम्झिने, सबैभन्दा पहिले राष्ट्रिय परिचय पत्र वितरण गरिएको, राष्ट्रिय परिचय पत्र सबैभन्दा पहिले राष्ट्रिय परिचय पत्र वितरण गरिएको जिल्ला भनेपछि पाँचथर जिल्ला भयो। अब हामी अर्को स्लाइडमा गर्छौँ, यो स्लाइड सक्नुहोस्। सबैभन्दा पहिले राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको जिल्ला, अब पहिलो वितरण गरिएको जिल्ला भनौँ, वितरण गरिएको जिल्ला पाँचथर जिल्ला भयो। हाम्रो जिल्ला, तपाईँको जिल्ला पऱ्यो पाँचथर, ल यो त राम्रो भइहाल्यो। ल त्यसभन्दा पछि जाउँ हामी इलाम जिल्लामा। तेस्रो नम्बरमा रहेको छ इलाम जिल्ला। इलाम जिल्ला नेपालमा सबैभन्दा पहिले सूर्योदय हुने जिल्ला र सूर्योदयको जिल्ला भनेर चिनिन्छ। इलामको अन्तु डाँडा भन्ने ठाउँमा नेपालमा सबैभन्दा पहिले सूर्योदय हुन्छ।
सूर्योदयको जिल्ला, सूर्योदयको जिल्ला भनौँ। नेपालमा सबैभन्दा पहिले सूर्योदय हुने भनेको इलाम जिल्लामा हो। इलाम जिल्लामा को पनि, इलामको पनि अन्तु डाँडा, अन्तु डाँडामा नेपालमा सबैभन्दा पहिले सूर्योदय हुन्छ। त्यसैले सूर्योदयको जिल्ला भन्ने। अघिल्लो स्लाइडको छुट्यो, ल हेर्नुहोस् त कहाँ छुट्यो भन्नु त, कहाँ कहाँ छुट्यो अघिल्लो स्लाइडको हेर भयो। ल, इलाम भनेको सूर्योदयको जिल्ला। अब झापा, नेपालको सबभन्दा होचो स्थान झापाको केसना कवल कोशी प्रदेशमै पर्यो। त्यो कोशी प्रदेशको सबभन्दा होचो स्थान रहेको पनि झापा जिल्लामा। चौथो कोशी प्रदेशको जिल्ला भनेको झापा जिल्ला। झापा चाहिँ नेपालकै होचो, अब कोशी प्रदेशको भन्ने बित्तिकै थाहा भइहाल्छ, नेपालकै होचो स्थान झापामा छ। नेपालकै होचो स्थान झापामा रहेको छ। होचो स्थान चाहिँ केचना कवल, समुद्री सतहको 58 मिटर उचाइमा रहेको छ केचना कवल, नेपालको सबभन्दा होचो स्थान। धनुषाको मुसहरनिया चाहिँ 59 मिटर भयो, त्यो मध्य प्रदेशमा पर्यो। केचना कवल चाहिँ समुद्री सतहबाट 58 मिटर उचाइमा रहेको छ, नेपालको सबभन्दा होचो स्थान भन्यो। अर्को सबैभन्दा कम गरिबी दर रहेको जिल्ला पनि झापा जिल्ला। अर्को झापा जिल्लालाई सम्झिँदा पर्दा कोशी प्रदेशको है, फेरि कोशी प्रदेशको सबैभन्दा कम गरिबी दर रहेको, कोशी प्रदेशमा सबैभन्दा कम गरिबी दर, सबैभन्दा कम कोशी प्रदेशमा सबैभन्दा कम गरिबी दर रहेको जिल्ला भनेको कुन भने झापा जिल्ला भन्ने। त्यस्तै मोरङ जिल्ला, मोरङ जिल्लालाई कसरी सम्झिने? मोरङ जिल्लालाई धेरै जनसङ्ख्या भएको, कोशी प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला चाहिँ मोरङ जिल्ला। कोशी प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या रहेको पाँचौँ नम्बरमा मोरङमा जाउँ। मोरङ जिल्ला भनेको कोशी प्रदेशको सबैभन्दा धेरै, यो प्रदेशगत है, यो फेरि सबैभन्दा धेरै जनसङ्ख्या रहेको जिल्ला पनि मोरङ जिल्ला, धेरै जनसङ्ख्या रहेको जिल्ला पनि मोरङ जिल्ला, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला पनि मोरङ जिल्ला, सबैभन्दा धेरै निर्वाचन क्षेत्र है, छवटा निर्वाचन क्षेत्र छ, निर्वाचन क्षेत्र भएको जिल्ला मोरङ जिल्ला। सबभन्दा धेरै धान उत्पादन हुने जिल्ला पनि मोरङ जिल्ला। कोशी प्रदेशको सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको 6वटा निर्वाचन क्षेत्र छन्, धेरै निर्वाचन क्षेत्र रहेको जिल्ला पनि मोरङ जिल्ला। र नेपालकै सबैभन्दा धेरै धान उत्पादन हुने, नेपालको सबभन्दा धेरै धान उत्पादन हुने जिल्ला पनि मोरङ। स्थानीय तह धेरै भएको जिल्ला पनि मोरङै हो, 17वटा स्थानीय तह छ है मोरङमा। निर्वाचन क्षेत्र पनि धेरै, निर्वाचन क्षेत्र 6वटा निर्वाचन क्षेत्र छन्, स्थानीय तह पनि 17वटा छन् मोरङमा, धेरै त नहोला। स्थानीय तह धेरै, स्थानीय तह धेरै भएको जिल्ला पनि मोरङ जिल्ला नै हो। मोरङ जिल्लामा 17वटा स्थानीय तह छन्। नेपालको सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला चाहिँ कुन हो भन्नु त? नेपालको सबभन्दा धेरै स्थानीय तह भएको भनेपछि के भन्ने हो? सर्लाही। धेरै स्थानीय तह भन्यो भने सर्लाही भन्ने है, सर्लाहीमा चाहिँ 20वटा छन्। मोरङ कोशी प्रदेशको धेरै स्थानीय तह भन्यो भने चाहिँ मोरङ, कोशी प्रदेशको भनेपछि चाहिँ मोरङ मात्रै भयो, मोरङमा चाहिँ 17वटा स्थानीय तह छ। निर्वाचन कुन हो? धेरै निर्वाचन क्षेत्र भएको पनि यही हो कि 6वटा निर्वाचन क्षेत्र छ। प्रदेशकै सबभन्दा धेरै निर्वाचन क्षेत्र भएको कोशी प्रदेशकै सबैभन्दा धेरै, झापामा 5वटा हो, मोरङमा 6वटा।
त्योभन्दा अरू निर्वाचन क्षेत्र धेरै हुने कुरै भएन। कम निर्वाचन क्षेत्र भन्नुभएको, कम निर्वाचन क्षेत्र हुने त कोशीमा 9वटा जिल्ला, 9वटा जिल्लामा एउटा मात्र निर्वाचन क्षेत्र छ कि कोशीका। राखिदिएँ मैले, कोशीमा 9वटा जिल्लामा एक मात्र निर्वाचन क्षेत्र, 9वटा जिल्लामा एक मात्र निर्वाचन। अब दुई तिन दिनपछि चाहिँ कोशी प्रदेशमा चाहिँ कोशी प्रदेशले कतिवटा चाहिँ सांसदहरू देशको सांसद ओगटेको छ भन्ने कुरो पनि ख्याल गरेर राख्नुपर्छ है। सबै डिटेलली त आइसकेको छैन। अब डिटेलली भन्नाले अब 17वटा त के अरे निर्वाचन क्षेत्र अनुसार त कोशी प्रदेशका निर्वाचन क्षेत्र अनुसार त हुने भयो, तर यसमा समानुपातिक चाहिँ त्यो क्षेत्रमा पर्छ कि पर्दैनन् भन्ने कुरो पनि थाहा पाउनु पर्यो हामीले। कोशी प्रदेशमा जम्मा कतिवटा चाहिँ सांसदहरूको प्रतिनिधित्व छ भन्ने कुरो पनि कोशी प्रदेशको थाहा पाउनु पर्यो है। त्यसपछि सुनसरी र सुनसरी छैटौँ नम्बरमा सुनसरी, सुनसरीको त्यस्तो विशेषता चाहिँ छैन है। सुनसरीको त्यस्तो सम्झिराख्नु पर्ने विशेषता सुनसरीको छैन। सातौँ नम्बरमा धनकुटा जिल्ला, धनकुटाको पनि त्यस्तो विशेषता छैन। सुनसरी र धनकुटामा भएका ताल र हिमतालहरू त म तालकुण्ड पोखरी त पछि भन्ने नै छु, तालकुण्ड पोखरी र पर्यटकीय स्थल त्यो पछि भन्ने छु। र यस्तो क्षेत्र चाहिँ त्यस्तो विशेषता छैन। तेह्रथुम भन्यो भने सबभन्दा सानो जिल्ला, कोशी प्रदेशको सबभन्दा सानो जिल्ला चाहिँ तेह्रथुम। आठौँ नम्बरमा चाहिँ तेह्रथुम जिल्ला। तेह्रथुम जिल्लाको विशेषता भनेको कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला भन्नु तेह्रथुम। तेह्रथुम चाहिँ कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला तेह्रथुम। कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ तेह्रथुम। पहिले पहिले नेपालको सबभन्दा सानो 5 जिल्लामा पर्थ्यो भलका पत्ते भनेर, अहिले चाहिँ नवलपरासी टुकिसकेपछि नवलपरासी पर्छ, यो पर्दैन। कोशीको चाहिँ सानो जिल्ला भयो। कम जनसङ्ख्या पनि फेरि तेह्रथुममै हो। सानो जिल्ला जनसङ्ख्याको हिसाबमा पनि सानो जिल्ला नै भयो। कम तेह्रथुमको एरिया 769 मात्रै, 769 वर्ग किलोमिटर। सबभन्दा कम जनसङ्ख्या भएको कोशीको कम जनसङ्ख्या भएको पनि तेह्रथुम है। कोशीमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला भन्यो भने पनि तेह्रथुम भन्यो, सर्वाधिक कम जनसङ्ख्या भएको जिल्ला। त्यसपछि सङ्खुवासभा, यतिसम्म भ्याउनुहोस्, अर्को स्लाइडमा गरौँ। भयो। त्यसपछि 9 नम्बरमा सङ्खुवासभा। सङ्खुवासभा चाहिँ कोशी प्रदेशको सबैभन्दा कम गरिबी दर, सरी सङ्खुवासभा जिल्ला चाहिँ कोशी प्रदेशमा सबैभन्दा कम गरिबी दर, सबैभन्दा धेरै गरिबी दर रहेको जिल्ला सङ्खुवासभा है। धेरै गरिबी दर रहेको जिल्ला चाहिँ सङ्खुवासभा। कोशी प्रदेशमा सबैभन्दा धेरै गरिबी दर सङ्खुवासभा जिल्ला। अनि दशौं जिल्ला चाहिँ भोजपुर हो। भोजपुरमा पनि त्यस्तो विशेषता छैन। भोजपुरमा तालहरूको बारेमा पछि भन्ने नै छौँ है। पोखरीको बारेमा सालमा पोखरी, हाँस पोखरी भन्ने छौँ, त्यो पछि ताल र पोखरी समग्र सबै प्रदेशको एकैसाथ गरौँला, त्यो नगरौँ। त्यसपछि सोलुखुम्बु। सोलुखुम्बु भनेको अब नेपालकै सबभन्दा सर्वाधिक उचाइमा रहेको भयो, यो त सगरमाथाकै उचाइमा रहेको लेखिराख्नु पर्दैन। कोशी प्रदेशको पनि सबैभन्दा उचाइमा रहेको जिल्ला सोलुखुम्बु हो। अब यसमा चाहिँ सबैभन्दा धेरै विमानस्थल नेपालकै है, फेरि यो नेपालकै सबैभन्दा धेरै विमानस्थल र नेपालकै सबभन्दा धेरै गुम्बा रहेको शङ्करसभा। कोशी प्रदेशको भइहाल्यो, नेपालकै धेरै विमानस्थल र नेपालकै धेरै गुम्बा छन्। एउटा चाहिँ अब सगरमाथा रहेको, सोलुखुम्बु सगरमाथा रहेको भइहाल्यो, सगरमाथाको थाहा छँदैछ, त्यो भनिराख्नु परेन। नेपालको सबभन्दा अग्लो स्थानमा रहेको पनि यही भयो, किनकि सगरमाथा छ, त्यो भनिराख्नु परेन, त्यो थाहा भइहालिन्छ। धेरै विमानस्थल र धेरै गुम्बा रहेको चाहिँ सम्झिने सोलुखुम्बु। इन्दुजी भन्नु त के भन्नु खोज्नु भएको? त्यस्तै ओखलढुङ्गा, तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला भनेपछि ओखलढुङ्गा भन्ने। ओखलढुङ्गाको विशेषतामा तिनतिरबाट नदीले सिमाना छुट्याएको, तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला छुट्याएको। चारैतिर भन्यो भने चाहिँ सुदूरपश्चिम कैलाली जिल्ला हुन्छ। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला भनेपछि ओखलढुङ्गा। उदयपुर, उदयपुरमा चाहिँ भित्री मधेसमा पर्ने एउटा मात्रै जिल्ला उदयपुर है। भित्री मधेसमा पर्ने एउटा मात्रै जिल्ला भने चाहिँ के भयो त? उदयपुर। त्यो भित्री मधेसमा पर्यो। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको पनि उदयपुर, 9वटा जिल्लासँग सिमाना जोडिएको छ उदयपुर। भित्री उदयपुर चाहिँ भित्री मधेसमा पर्ने एउटा मात्रै जिल्ला भयो। कोशीमा भित्री मधेसको एउटा मात्रै जिल्ला छ, भित्री मधेसमा पर्ने जिल्ला भयो र धेरै जिल्लासँग सिमाना छुट्याएको, 9वटा जिल्लासँग सिमाना छुट्याएको छ। धेरै जिल्लासँग सिमाना, भित्री मधेसको एउटा मात्र जिल्ला भयो र धेरै जिल्लासँग सिमाना छुट्याएको जिल्ला उदयपुर। उदयपुरले 9वटा जिल्लासँग सिमाना छुट्याएको छ। उदयपुर, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, खोटाङ। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, खोटाङ। अब खोटाङ भयो है। 14 नम्बरमा खोटाङ। खोटाङ। अब खोटाङ चाहिँ 3वटा विमानस्थल हुने जिल्ला हो, जिल्ला हो। खोटाङमा अब हलेसी महादेव त्यो तीर्थस्थलको रूपमा आइहाल्छौँ। अहिले चाहिँ 3 विमानस्थल भएको जिल्ला भनेर राख्नुहोस्। 3 विमानस्थल भएको जिल्ला चाहिँ खोटाङ जिल्ला हुन्। ल, यी 14वटा जिल्ला चाहिँ कोशी प्रदेशका जिल्लाहरू: ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, शङ्करशाह, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, खोटाङ गरेर 14वटा जिल्लाहरू कोशी प्रदेशमा रहेका छन्। यसपछि हामी कोशी प्रदेशको स्थानीय तह विशेष भन्ने हेर्नेछौँ। यतिसम्म डन गर्नुहोस् त, स्थानीय तह विशेष। ल, यतिसम्म देख्नुहोस् अनि स्थानीय तह हेर्छौँ। स्थानीय तहमा महानगरपालिका, प्रदेशगत स्थानीय तह हेरौँ। अब कोशी प्रदेशको स्थानीय तहमा कोशी प्रदेशमा जम्मा महानगरपालिकाहरू, महानगरपालिका नेपालमा जम्मा 6वटा हुन्। काठमाडौँ, पोखरा, भरतपुर, वीरगञ्ज, बुटवल, काठमाडौँ, ललितपुर। अब यसमा सरी विराटनगर, वीरगञ्ज है।
अब यसमा एउटा मात्रै महानगरपालिका कोशी प्रदेशमा पर्छ। त्यो कुन हो त? विराटनगर महानगरपालिका। कोशी प्रदेशको महानगरपालिका एउटा मात्रै छ, त्यो हो विराटनगर महानगरपालिका। अब उपमहानगरपालिका नेपालमा जम्मा 11वटा उपमहानगरपालिका हुन्। 11वटा उपमहानगरपालिका मध्ये कोशीमा मात्रै 2वटा उपमहानगरपालिका छन्। 11वटा उपमहानगरपालिका मध्ये कोशीमा 2वटा उपमहानगरपालिका छन्। के के हुन्? इटहरी र धरान। इटहरी र धरान दुईवटा उपमहानगरपालिकाहरू छन्। अब नगरपालिका 4688 नगरपालिका कोशी प्रदेशमा नगरपालिकाको सङ्ख्या 46वटा नगरपालिकाहरू छन्। 46वटा नगरपालिकाहरू छन्। 4688। गाउँपालिका चाहिँ 88वटा गाउँपालिका छन्। नेपालको सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश पनि गाउँपालिका चाहिँ 88वटा गाउँपालिका छ। अनि जम्मा स्थानीय तह, टोटल स्थानीय तह भन्यो भने 137वटा, 137वटा चाहिँ जम्मा स्थानीय तह कोशी प्रदेशमा छ। यो मध्ये टोटल वडा सङ्ख्या भन्यो भने 1157वटा वडा हुन्। वडा चाहिँ कोशी प्रदेशमा 1157वटा वडा रहेका, धेरै स्थानीय तह भएको जिल्ला र कोशी प्रदेशको सबैभन्दा कम स्थानीय तह भएको जिल्ला चाहिँ तेह्रथुम हो। कम स्थानीय तह भएको जिल्ला तेह्रथुम हो। कम स्थानीय तह तेह्रथुममा 6वटा स्थानीय तह छन्। तेह्रथुम हो, तेह्रथुममा जम्मा 6वटा स्थानीय तह रहेका छन्। धेरै स्थानीय तह रहेको चाहिँ मोरङमा 17वटा, अघि भनिसके हो, मोरङ जिल्ला आउँदाखेरि 17वटा मोरङमा छन्। कम स्थानीय तह भएको जिल्ला चाहिँ तेह्रथुम, तेह्रथुममा जम्मा 6वटा स्थानीय तहहरू रहेका छन्। अब भौगोलिक विभाजनको आधारमा चाहिँ कोशी प्रदेशको भौगोलिक विभाजन कसरी गरिएको छ त? कोशी प्रदेशमा चाहिँ हिमालमा 3वटा जिल्ला मात्रै परे है। हिमालमा 3वटा, ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बु। तास सो, तासलाई के गर्ने? सो गराउने। अब भौगोलिक विभाजनमा चाहिँ हिमालमा चाहिँ 3वटा स्थानीय, हिमालमा 3वटा नगरपालिका सरी जिल्लाहरू छन्। हिमालमा चाहिँ 3वटा जिल्लाहरू छन्। तासलाई सो गर्ने, ता भनेको ताप्लेजुङ, स भनेको सङ्खुवासभा, सबाट सङ्खुवासभा, तासलाई के गर्ने? सो गर्ने, सोबाट सोलुखुम्बु। र हिमाली प्रदेशले, हिमाली क्षेत्रले, कोशी प्रदेशमा हिमाली क्षेत्रले ओगटेको भूभाग भनेको 40.29%। हिमाली क्षेत्रले ओगटेको भूभाग चाहिँ 40.29% भूभाग हिमाली क्षेत्रले ओगटेको छ। ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बु 3वटा हिमाली क्षेत्रमा पर्ने जिल्लाहरू। अनि पहाडी क्षेत्रको बाँकी जिल्लाहरू पहाडी क्षेत्रमा पर्छन्, पहाडी क्षेत्रको पढिराख्नु पर्दैन, पछि बाँकी अहिले लेखिहालौँ, पछि बाँकी रहँदा। पहाडी क्षेत्रले चाहिँ 33.53% पहाड, 33.53% चाहिँ पहाडी क्षेत्रले ओगटेको भूभाग हो। पहाडी क्षेत्रमा पर्ने जिल्लाहरू चाहिँ 7वटा जिल्ला छन्। 7वटा के के हुन् भन्ने कुरो अहिले पछि हेरौँला, किनकि तराईका र भित्री मधेसको हेऱ्यो भने बाँकी सबै पहाडका थाहा भइहाल्छ। तराईमा चाहिँ 3टा जिल्ला मात्रै हुन्, भित्री मधेसको एउटा मात्रै। तराईमा चाहिँ 18.21% तराई क्षेत्रले ओगटेको छ। तराईले 18.21% तराई क्षेत्रले ओगटेको छ। तराई क्षेत्रमा चाहिँ 3वटा जिल्ला मात्रै छन्। तराई क्षेत्रमा 3वटा जिल्ला छन्। अब झापा तराईमा पर्यो होला, मोरङ तराईमा पर्यो होला, सुनसरी पनि तराईमा पर्यो, थाहा भइहाल्छ तराईका जिल्ला। झापा झापा, मोरङ र सुनसरी। झापा, मोरङ र सुनसरी चाहिँ तराईका जिल्ला भयो। भित्री मधेसको एउटा मात्रै जिल्ला छ भनेको थिएँ, भित्री मधेसको के छ? उदयपुर मात्रै भयो। बाँकी रहेका सबै जिल्लाहरू के भयो त? पहाडी क्षेत्र भयो, पहाडी जिल्लाहरू भयो। भित्री मधेसले 6.96% मात्रै भूभाग ओगटेको छ। भित्री मधेसले 6.96%, 6.96% भित्री मधेसले ओगटेको छ। भित्री मधेसको एउटा मात्रै जिल्ला हो, त्यो हो उदयपुर। बाँकी रहेका 7वटा जिल्लाहरू, 14वटा जिल्लामध्ये 3 3 6 1 7वटा जिल्ला यी भए। बाँकी रहेका 7वटा जिल्ला सबै पहाडी क्षेत्रमा पर्ने जिल्लाहरू हुन्। अब कोशी प्रदेशमा प्रमुख तालकुण्ड पोखरीहरू के के छन्, त्यो तालकुण्ड पोखरीको बारेमा हेर्छौँ। भयो यतिसम्म। कोशी प्रदेशका ताल कुण्ड र पोखरीहरूको बारेमा हेर। भयो। कोशी प्रदेशमा अवस्थित ताल, कुण्ड र पोखरी। सामान्य नलेज चाहिँ यो कोशी प्रदेश चिन्नेवालालाई त भइ नै हाल्यो, बाँकी सबैलाई आवश्यक पर्छ है यो। अब जस्तो कि अघि भने नि कोशी प्रदेशकै ठुलो जिल्ला के हो भनेर त शिक्षक सेवामा पनि सोधिदिन सक्छ, खरिदार नासमा पनि सोधिदिन सक्छ, त्यो कोशीकै मात्रै भन्ने हुँदैन है यसमा। अब आवधिक योजनाहरू मात्रै चाहिँ कोशीको मात्रै आउने हो, पञ्चवर्षीय योजनाहरू भयो, जस्तो बजेटको कुराहरू चाहिँ कोशीमा मात्रै फोकस गर्ने हो, जनगणना कोशीको मात्रै भनेको छ भने कोशीकै आउने हो। यी कुराहरू त कोशीको लागि मात्रै हुँदैन, यो सबैलाई सोध्छ, सबैलाई सोध्ने कुरा हो नि त। जस्तै अब यो यसरी डिटेलली भित्रभित्र जिल्लाहरू के के हुन् भन्ने नसोध्दा कोशी प्रदेशमा रहेको एउटा मात्रै भित्री मधेसको जिल्ला कुन हो भनेर त्यो सबैलाई सोधिदिन्छ नि त, त्यही भएर सबैले हेर्ने। अब तालकुण्ड पोखरी त झन् सबैको भयो, समग्र साझै भयो। र कोशी प्रदेशमा हेर्न ताप्लेजुङ जिल्लामा रहेका तालकुण्ड र पोखरीमा जाउँ। त्यस्तो प्रख्यात अब हामीले सुन्दै आएको तालकुण्ड पोखरी चाहिँ ताप्लेजुङमा छैन है। ताप्लेजुङमा भएको भनेको अलि फेमस भनेको जलजले, जलजले पोखरी, तिम्बुक पोखरी, सजमे ताल भन्ने हो। जलजले पोखरी, तिम्बुक पोखरी, जलजले पोखरी, तिम्बुक पोखरी, सिस्मे ताल, सिस्मे ताल ताप्लेजुङ जिल्लाका केही परिचित भए। त्यस्तै पाँचथर जिल्लामा चाहिँ जोर पोखरी, पाँचथरको फेमस भनेको जोर पोखरी, सुके पोखरी, जोर पोखरी, सुके पोखरी। पाँचथर जिल्लाको चाहिँ जोर पोखरी, जोर पोखरी, सुके पोखरी, जोर सुके। पाँचथरमा चाहिँ जोर पोखरी, सुके पोखरी, जोरले सुके। इलामको चाहिँ अब धेरै फेमस भनेको माई पोखरी। त्यो त अघि योचोटि अफिसरमा पनि सोधेको थियो, माई पोखरी कुन जिल्लामा पर्छ भनेर, किनकि माई पोखरीलाई चाहिँ सिङसार क्षेत्रमा पनि सुरक्षित संरक्षण गरिएको छ। सिङसार क्षेत्रमा गोक्यो ताललाई पनि गरेको छ सोलुखुम्बुको।
माई पोखरीलाई पनि सिमसार क्षेत्रमा रामसार साइटमा सूचीकृत गरिएकै पोखरी हो। झापामा फेमस भनेको चिलागढ दह, विराट पोखरी, विराट पोखरी चिरागढ दह चाहिँ झापा जिल्लाका, झापाका विराट पोखरी, विराट पोखरी, चिलागढ दह, विराट पोखरी र चिलागढ दह चाहिँ झापा जिल्लाका भए। इलाम झापा मोरङ, मोरङ जिल्लामा चाहिँ भोगटेनी पोखरी भन्ने छ मोरङ जिल्लामा। बेतना भन्ने सिमसार क्षेत्र हो, भोगटेनी पोखरी मोरङ। मोरङमा चाहिँ बेतना सिमसार, बेतना सिमसार क्षेत्र भयो र पोखरी चाहिँ भोगटेनी पोखरी, भोगटेनी पोखरी मोरङ जिल्लामा। तब्जिङ पाथर इलाम झापा मोरङ सुनसरी, सुनसरीमा चाहिँ चिम्दीताल भन्ने छ है, सुनसरीमा चिम्दीताल भन्ने सुनसरीको छैटौँमा सुनसरी, सुनसरीमा रहेको चाहिँ चिम्दीताल मोरङ सुनसरी। ताप्लेजुङ पाथर इलाम झापा मोरङ सुनसरी धाम मोरङ सुनसरी धनकुटा। यति समय हेरौँ, धनकुटा अर्कोमा हेर गरौँ ल। धनकुटा राजारानी पोखरी भन्ने धनकुटा, धनकुटाका राजारानी, कागते पोखरी, धप्पड पोखरी धनकुटाका हुन् है। राजारानी, कागते, धप्पड। धनकुटामा चाहिँ राजारानी पोखरी, कागते पोखरी, कागते पोखरी, धप्पड पोखरी, राजारानी, कागते र धप्पड पोखरी धनकुटाका भए। अब जिल्ला झापा मोरङ सुनसरी धनकुटा तेह्रथुम, तेह्रथुममा अगाडिको छुट्या हो। ल ल तेह्रथुममा चाहिँ चिचिलिङ भन्ने पोखरी छ। तेह्रथुममा रहेको चिचिलिङ, चिचिलिङ पोखरी, चिचिलिङ भन्ने पोखरी तेह्रथुममा। सङ्खुवासभा, सिद्ध पोखरी, मत्स्य पोखरी सङ्खुवासभाको सिसम। पाँच पोखरी पनि सङ्खुवासभा पर्यो है। पाँच पोखरी, पाँच पोखरी, सिद्ध पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी, पाँच पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी, त्यस्तै अर्को सभा पोखरी, सभा पोखरी, सबै सङ्खुवासभा। पाँच पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी, सभा पोखरी, बन्दुक पोखरी भन्ने छ है। लाल पोखरी पनि छ, लाल पोखरी, लाल पोखरी, बन्दुक पोखरी, लाल पोखरी, बन्धु पोखरी पनि शङ्खसभा। पाँच पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी, सभा पोखरी, लाल पोखरी, बन्धु पोखरी शङ्खसभा जिल्लाका। त्यस्तै भोजपुरका कालो साप हाँसे, काल पोखरी, साल्पा पोखरी र हाँस पोखरी भोजपुरका। भोजपुरमा रहेका चाहिँ काल पोखरी, साल्पा पोखरी, हाँस पोखरी, काल पोखरी, साल्पा पोखरी र हाँस पोखरी, साल्पा पोखरी र हाँस पोखरी भोजपुरमा। काल पोखरी, साल्पा पोखरी, हाँस पोखरी, कालो साप हाँसे भोजपुर जिल्लाका। सोलुखुम्बुको त गोक्यो ताल भइहाल्यो, दुधकुण्ड। सोलुखुम्बुमा चाहिँ गोक्यो ताल, दुधकुण्ड। दुधकुण्ड भन्ने चाहिँ घसुवामा पनि छ। सोलुखुम्बुमा गोक्यो ताल र दुधकुण्ड सोलुखुम्बुमा प्रसिद्ध भए। त्यस्तै माथिको ल ल कति माथिको छुट्यो ल, यो धनकुटाबाट सुरु है, यो स्लाइडमा धनकुटाबाट सुरु हो। धनकुटामा राजारानी, कागते, धप्पड, तेह्रथुममा चिचिलिङ, शङ्खसभामा पाँच पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी, सभा पोखरी, लाल पोखरी, बन्धु पोखरी, भोजपुरमा काल पोखरी, साल्पा पोखरी, हाँस पोखरी, सोलुखुम्बुमा गोक्योताल, दुधकुण्ड। ओखलढुङ्गामा नारद कुण्ड मात्रै, ओखलढुङ्गामा नारद कुण्ड, ओखलढुङ्गामा रहेको चाहिँ नारद कुण्ड, नारद कुण्ड। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, शङ्खसभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, खोटाङ। उदयपुर र खोटाङ र त्यो अर्को स्लाइडमा गरौँला है। प्रदेशको जिल्लाहरूको नाम चाहिँ कण्ठ गर्नुपर्छ है, सररै भन्नुपर्छ मैले भने जसरी। यो कुन जिल्लामा, यो कुन प्रदेशमा, हुन त अप्सनमै आउने हो, कुन प्रदेशमा पर्छ भन्ने थाहा भइ नै हाल्छ। सररै कोशी प्रदेशका जिल्लाहरू हेऱ्यो भने उदयपुरमा चाहिँ सुके पोखरी, उदयपुरमा सुके पोखरी, रौता पोखरी, जोगी पोखरी उदयपुरका। सुके पोखरी, रौता पोखरी, जोगी पोखरी, सुके पोखरी, रौताहा पोखरी, रौता पोखरी र जोगी पोखरी। सुके पोखरी, रौता पोखरी र जोगी पोखरी उदयपुर जिल्लाका। अन्तिममा रहेको छ खोटाङ। खोटाङमा सीता पोखरी भनेर बराहताल भन्ने रहेको छ। 14 नम्बरमा खोटाङ, सीता पोखरी र बराहताल। खोटाङमा सीता पोखरी, सीता पोखरी र बराहताल, सीता पोखरी र बराहताल खोटाङमा। यी भए ताल, कुण्ड र पोखरीहरू। पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू हेर्छौँ अब हामी। कोशी प्रदेशमा रहेका कुन कुन धार्मिक स्थलहरू छन्, कुन कुन पर्यटकीय स्थल छन् भन्ने कुरो है। ल, अब धार्मिक स्थल वा पर्यटकीय स्थल, कोशी प्रदेशमा भएका धार्मिक तथा पर्यटकीय स्थल, पर्यटकीय स्थल, धार्मिक तथा पर्यटकीय स्थल। सबैभन्दा पहिले ताप्लेजुङमा रहेको प्रसिद्ध, नेपालकै प्रसिद्ध धार्मिक स्थल पाथिभरा। पाथिभरा पनि ताप्लेजुङ जिल्लामा पर्छ। पाथिभरा चाहिँ नेपालकै प्रसिद्ध भयो, कोशी प्रदेशमा भयो। यो उचाइ पनि सम्झिने, बराहताल र बराह क्षेत्र, बराह क्षेत्र भनेको फरकै है, बराह क्षेत्र भने फरकै हो, सुनसरी यो ताल हो। ल पाथिभराको उचाइ पनि सम्झिने, 3794 मिटर उचाइमा छ, 3794 मिटर, यो महत्त्वपूर्ण है। पाथिभराको उचाइ कति मिटर उचाइमा छ भनेर सोधिराखेको छ, अरू इक्जाममा पनि सोधिराखेको थियो पाथिभराको उचाइ 3794 मिटर। पाँचथरमा चाहिँ लब्रकोटी तीर्थस्थल भन्ने छ, सागुटार भन्ने पनि पाँचथरमा हो। लब्रकोटी तीर्थस्थल र सागुटार पाँचथरमा लब्रकोटी, लब्रकोटी भन्ने तीर्थस्थल हो र सागुटार पाँचथर जिल्लामा पर्यो। लब्रकोटी तीर्थस्थल, सागुटार चाहिँ पाँचथर जिल्लामा। इलाममा चाहिँ माई स्थान है, माई स्थान पञ्चकन्याम देवी पनि इलाममा छन्। इलाममा चाहिँ माई स्थान र पञ्चकन्याम देवी, माई स्थान इलाममा माई स्थान, पञ्चकन्याम देवी, माई स्थान र पञ्चकन्याम देवी इलाममा। अब झापामा चाहिँ सतीश धाम, अर्जुन धारा, यी दुइटै झापामा हो। झापामा अर्जुन धारा, सतासी धाम, सतासी धाम है, सतासी धाम, सतासी हो कि सतीश, सतीश लेखा हुन्छ। झापाको कोही हुनुहुन्छ? कतै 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 सतीश धाम लेखा हुन्छ, कतै कतै सतासी धाम लेखा हुन्छ। त्यो एक्चुअली सतीश धाम हो कि सतासी धाम हो झापाको? एउटा त अर्जुन धारा भयो, सतासी हो, सतीश धाम पनि लेखा हुन्छ है, सतासी। अर्जुन धारा र सतासी धाम, मैले सतासी लेखेँ, ठिकै छ, सतासी सतीश जे आए पनि इक्जाममा पढाइहाल्ने त हो नि है, फरक पर्दैन त्यो रसो दीर्घले। मोरङमा चाहिँ विराटकाली मन्दिर, मोरङमा रहेको चाहिँ विराटकाली मन्दिर, पाँचौँ नम्बरमा मोरङ, मोरङ जिल्लामा चाहिँ विराटकाली मन्दिर, विराटकाली मन्दिर, विराट मोरङ, विराटनगर मोरङ, विराटकाली मन्दिर थाहा भइहाल्छ। सुनसरीको त बुढा सुब्बा, बराह क्षेत्र पनि सुनसरीमा पर्यो, बुढा सुब्बा पनि सुनसरीमा पर्यो, श्रीलङ्का टापु पनि सुनसरीमा पर्यो। बराह क्षेत्र, बुढा सुब्बा, श्रीलङ्का टापु, कोशी टप्पु पनि। बराह क्षेत्र त यो सोधिराख्ने क्वेसन हो, बराह क्षेत्र कुन जिल्लामा पर्छ भनेर। श्रीलङ्का टापु, कोशी टप्पु, बराह क्षेत्र, श्रीलङ्का टापु, कोशी टप्पु र अर्को महत्त्वपूर्ण भनेको बुढा सुब्बा, बुढा सुब्बा सुनसरीमा। सुनसरीका धेरै परिचित हुन् है, फेरि नेपालभरि परिचित हुन्, प्रदेशका मात्रै नभएर बराह क्षेत्र, श्रीलङ्का टापु, बुढा सुब्बा, बुढा सुब्बा सोधिराखेका हुन्छ, कोशी टप्पु सोधिराखेका हुन्छ सुनसरीको है, ख्याल गर्नु होला। अनि धनकुटामा चाहिँ चार्ल्स पोइन्ट, चार्ल्स पोइन्ट धनकुटामा र अर्को के अरे किरातेश्वर महादेव धनकुटामा। धनकुटामा चाहिँ चार्ल्स पोइन्ट र किरातेश्वर महादेव, चार्ल्स पोइन्ट, चार्ल्स पोइन्ट र किरातेश्वर महादेव, चार्ल्स पोइन्ट र किरातेश्वर महादेव चाहिँ धनकुटामा। तेह्रथुम, अब तेह्रथुमको फेमस भनेको कोशी टप्पु अर्नाको लागि प्रसिद्ध, अर्ना पाइने एकमात्र क्षेत्र भनेको कोशी टप्पु है। अनि तेह्रथुममा चाहिँ होडा राजा होडा रानी भन्ने तीर्थस्थल छ है। तेह्रथुममा होडा राजा होडा रानी, तेह्रथुममा होडा राजा होडा रानी, यो होडा राजा होडा रानी भनेको तीर्थस्थल है यो तेह्रथुमको होडा राजा होडा रानी भन्ने तीर्थस्थल। सिंहवाहिनी मन्दिर पनि छ, गौमुखी गुफा पनि छ।
सिंहवाहिनी मन्दिर, सिंहवाहिनी मन्दिर, त्यस्तै गौमुखी गुफा, गौमुखी गुफा, घोडा राजा घोडा रानी, सिंहवाहिनी मन्दिर, गौमुखी गुफा चाहिँ तेह्रथुम जिल्लाका हो। शङ्खासभामा चाहिँ शिवधारा धाम भन्ने है, शङ्खसभा शिवधारा धाम भन्ने शङ्खसभामा चाहिँ, शङ्खसभामा शिवधारा धाम। भोजपुरमा चाहिँ शीतला देवी, सिद्धकाली मन्दिर पनि भोजपुरमै हो, शीतला देवी पनि भोजपुरमै हो। भोजपुरमा सिद्धकाली मन्दिर र शीतला देवी, सिद्धकाली मन्दिर, सिद्धकाली मन्दिर र शीतला देवी, सिद्धकाली मन्दिर र शीतला देवी। अब सोलुखुम्बुमा त्यस्तो पवित्र तीर्थस्थल केही छैन। अब नाम्चे बजार भन्दा पनि भयो है। सोलुखुम्बुमा नाम्चे बजार भनेको अब लगभग नेपालकै सगरमाथाको प्रवेशद्वार भनौँ, सोलुखुम्बुमा पर्यो नाम्चे बजार, पर्यटकीय स्थल पनि भयो, सगरमाथा त भइ नै हाल्यो। नाम्चे बजार चाहिँ सगरमाथाको प्रवेशद्वार भनेर चिनिन्छ नाम्चे बजार। भोजपुरमा पनि सिद्धकाली मन्दिर भोजपुरमा पनि छ है। शङ्खसभामा शिवधाम शङ्खसभामा भयो। अनि यी कमनली मन्दिरहरू प्राय सबै ठाउँमा हुन्छ। लगभग लगभग सिद्धकाली मन्दिर भोजपुरमा पनि छ, सिद्ध पोखरी पनि छ भोजपुरमा, अनि त्यही सिद्धकाली मन्दिर भन्छ क्या त्यसलाई, त्यहाँ पनि छ। ओखलढुङ्गामा चाहिँ रुम्जाटार, रुम्जाटार र ओखलढुङ्गा, कुन्तादेवी मन्दिर भन्ने पनि ओखलढुङ्गा, रुम्जाटार र कुन्तादेवी मन्दिर ओखलढुङ्गामा, रुम्जाटार, कुन्तादेवी मन्दिर ओखलढुङ्गामा। त्यस्तै उदयपुरमा चाहिँ चौदण्डीगढी, पञ्चौती माई पनि उदयपुरमा पर्छन्। चौदण्डीगढी उदयपुर, चौदण्डीगढी, पञ्च भगवती माई वा पञ्चवती माई पनि पर्यो है उदयपुरमा, पञ्चवती माई, पञ्चवती माई चौदण्डीगढी उदयपुरमा। खोटाङमा चाहिँ नेपालको प्रसिद्ध भइहाल्यो, पूर्वको पशुपति भनेर चिनिने। के होला त खोटाङमा रहेको प्रसिद्ध मन्दिर भन्नु त? पूर्वको पशुपति भनेर पनि चिनिन्छ खोटाङमा रहेको प्रसिद्ध मन्दिर हलेसी महादेव। त्यहाँको प्रसिद्ध भनेको एउटा मारतीका गुम्बा भन्ने पनि छ, मारतीका गुम्बा, मारतीका गुम्बा भन्ने छ। र अर्को मेन प्रसिद्ध भनेको चाहिँ हलेसी महादेव, जसलाई पूर्वको पशुपति भनेर पनि चिनिन्छ। कोशी प्रदेशमा रहेका मार्तिका गुम्बा भनेर भन्छ कि, मार्तिका गुम्बा भन्छ, मातृका, त्यो प्रोनाउन्सिएसनमा फरक पर्न गएको, त्यो केही फरक पर्दैन है, मारतिका गुम्बा भनेर भन्छ। ल, आजको लागि हामी यति नै गर्छौँ।